आज यो जुन बाटोमा साफसफाइ र मेन्टेनेन्सको जुन काम हुँदैछ, यो चाहिँ कसको तर्फदेखि गराइ हुँदैछ?
यो चाहिँ राजदलबस्ती समाज अनि तप्कना युथ क्लब साथै रोशनी सेल्फ हेल्प ग्रुप र आस्था सेल्फ हेल्प ग्रुप गरेर हामी जोइन्टली यो काम चाहिँ गरिरहेका छौँ।
यो जुन राजदल बस्ती समाजद्वारा गरिने जुन काम छ यहाँनिर, यो एकदमै राम्रो काम रहेछ।
हजुर हजुर,
अनि यो काम चाहिँ तपाईँहरूले हरेक साल गर्नुहुन्छ कि त यो साल मात्रै तपाईँहरूले गर्नुभएको?
यो काम हामीले हरेक साल गर्छौँ। तपाईँको यो साल त झन्डै दुईचोटि तिनचोटि भइसक्यो यो साल गरेको। र एभ्री इयर हामीले यो के अरे बर्खामा अनि यो दसैँ आउने बेलामा गाउँघरको बाटोघाटो यसरी रोडहरू हामीले के अरे साफसफाइ गर्छौँ। टुटेको फुटेको ठाउँमा हामीले बनाउँछौँ।
अनि यो दसैँको छेकमा तपाईँहरूले जुन प्रकारले गाउँघरको बाटोघाटोहरू मेन्टेनेन्स गर्नुहुँदैछ, सफा गर्नुहुँदैछ, त्यो एकदमै सराहनीय काम हो।
हजुर
अनि तपाईँहरूको जुन सामाजिक कार्य छ यो चाहिँ यस्तै प्रकारले फलोस् फुलोस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर,
अनि आगामी दिनहरूमा समाजको के चाहिँ कार्यक्रम छ कि
कति वर्ष गर्दै आएको छ। त्यसमा अब अझै हाम्रो यो आगामी दिनहरूमा कतिवटा यो क्लबहरू बनाउने कामहरू छ। तपाईँको यो अझै बाटो, यो बाटोलाई अझै यहाँ के अरे मेटलहरू लगाएर डाबर गर्ने हाम्रो कोसिस छ।
जुन प्रकारले आज तपाईँहरूले समाजद्वारा सामाजिक कार्य गर्नुहुँदैछ, यसमा सबैले भाग लिन्छ कि तपाईँहरूले कि नोमिनेट गरेर बोलाउनुहुन्छ मान्छे?
होइन, हामीले समाजको तर्फबाट पनि हाम्रो समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूले सबै सदस्यहरूलाई के अरे यो कामको लागि हामी बोलाएको हुन्छौँ। साथै आस्था र जुन चाहिँ आशा सेल्फ हेल्प ग्रुप छ, ए रोशनी ग्रुप छ, त्यो उहाँ ग्रुपकोहरूले पनि सबैलाई नै जसले भ्याउनुहुन्छ उहाँहरू आइदिनुहोस् भनेर भन्नुहुन्छ। त्यसरी नै क्लबको तर्फबाट पनि सबै प्रेसिडेन्ट सेक्रेटरीले के अरे सबैलाई नै यो बाटोमा काम गरिदिने, के अरे यो गाउँठाउँ सफा गर्ने, स्वच्छ भारत राख्ने एउटा अभियान चाहिँ हामीले चलाइरहेको छौँ।
तपाईँको कार्य साह्रै मलाई राम्रो लाग्यो, सराहनीय छ। अनि आउँदो दिनहरूमा पनि तपाईँ समाजप्रति धेरै धेरै शुभकामना टक्राउँछु।
हजुर हजुर, मिडियालाई पनि हामी हाम्रो समाज अनि आस्था अनि यो सेल्फ हेल्प ग्रुप साथै तप्कना युथ क्लबको साथीहरूबाट है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ पो बेसी छ त। पुरीको नि त हो कि नै हो। यहाँ त अब गाडी हिँडाउनै पर्छ नि, तर अब।